Likenepal.com, leading the Nepalese entertainment.
Teej कतिको लागिरहेछ?
तिज लागिसकेको छ हो। त्यही माथि अब हामी कलाकार मान्छेले झन् अलिकति बढी अब विभिन्न ठाउँहरूमा चाहिँ कार्यक्रम गर्नुपर्ने अवस्था होइन। अब स्टेजमा जाँदाखेरि लगाउँछु, अब रातो तिजमा चाहिँ रातै लुगा लगाउँछु, रातो साडी। त्यसले गर्दाखेरि अब मैले त त्यही भन्छु, अब सकेसम्म तिज हो हाम्रो चाड होइन, तिजमा चाहिँ अलिकति तिजको कलर आउने गीतहरू चाहिँ बनाउँदा हुन्थ्यो जस्तो लाग्छ मलाई। मैले बिहे गरिदिएँ आफै रोजेर, मैले बिहे गरिदिएँ आफै रोजेर, त्यही दिनदेखि बन्द भयो माइती घरको तगारो। होइन, व्रत पनि बस्थ्यौँ, उपास बस्थ्यौँ दिनमा होइन, अनि कहिले काहीँ त भोक लाग्थ्यो खाइदिन्थ्यो। तर म त्यसरी एकदमै निराहार व्रत बसेर होइन मेरो बुढा चाहिँ राम्रो हुन्छ भन्ने मलाई त्यस्तो चाहिँ लाग्दैन।
यति यो उमेरसम्म आइपुग्दासम्म अनि बिहे चाहिँ कहिले पनि गर्न मन लागेन तपाईँलाई?
बिहे त अब यस्तो हो, बिहे मात्रै ठुलो कुरा पनि होइन,
धेरै पछि लाग्ने, धेरै गर्नु।
बिहे गरेर बिहे टिक्नु ठुलो कुरा हो होइन, म चाहिँ त्यो भन्न चाहन्छु।
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल .com प्रस्तुतिमा रमाइलो कुराकानी तीज विशेष कुराकानीमा आज पनि हामी तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। तीज विशेष कुराकानी रमाइलो कुराकानी गर्नको लागि आज मैले एकजना अतिथि लिएर आएकी छु। उहाँ हुनुहुन्छ लोकप्रिय गायिका, वरिष्ठ गायिका हुनुहुन्छ शर्मिला गुरुङ। आउनुहोस्, उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ शर्मिला दिजु हजुरलाई।
धन्यवाद अनिता बहिनी, र यसै गरी likenepal.com हेरेर बसिराख्नुहुने सम्पूर्ण मेरो दर्शकहरूलाई पनि नमस्ते। र यसै गरी हरितालिका तिजको अवसरमा नेपाल तथा नेपाल बाहिर बस्नुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
अनि आराम हुनुहुन्छ?
एकदम आराम छु।
तीज कतिको लागिरहेछ?
तिज लागिसकेको छ हो।
तीज एकदमै लागिरहेछ।
हजुर,
यो वर्ष कति गीत आयो तपाईँका?
मैले खास तिजको गीतहरू चाहिँ मैले मेरो आफ्नो पर्सनल मात्रै गाउने गर्छु प्रत्येक वर्ष होइन, तर पनि जे होस् गाइरहेको छु। र यो वर्ष चाहिँ मेरो तिजको गीत चाहिँ गाएको चाहिँ चारवटा मेरोसँग जोडेर होइन, तर तिनवटा चाहिँ बजारमा आइसकेको छ।
भनेपछि तीनवटा गीत चाहिँ अरूको एल्बममा तपाईँले स्वर दिनुभयो, एउटा चाहिँ तपाईँले आफ्नो नाममा निकाल्नुभयो।
हजुर हजुर हजुर।
तपाईँको लाइफमा तीज कतिको महत्त्व छ तपाईँको?
महत्त्व छ होइन, यो विशेष गरेर हामी चाहिँ अब महिला दिदीबहिनीहरूको महान चाड भनेर चिनिने गर्छौँ होइन। मलाई त एकदमै लाग्छ तिज आएपछि म हरेक वर्ष तिजको एल्बम बनाउँछु होइन, तिजको प्रोग्रामहरूमा चाहिँ हिँडिरहेकै हुन्छु। जे होस् महत्त्व छ मेरो लागि पनि र सम्पूर्ण दिदीबहिनीहरूको लागि पनि। हजुर।
तपाईँको लाइफमा धेरै महत्त्व छ, तर एउटा स्पेसलीमा भनिन्छ नि, एउटा रातो लुगा लगाएर गरगहनामा सजिने हुन्छ नि, त्यस्तो टाइपमा चाहिँ एउटा रङ्गिन लुगामा सजिन, गहनामा चाहिँ कतिको सोखिन हुनुहुन्छ तपाईँ?
सौखिन त अब पक्कै मलाई मात्र नभएर आम दिदीबहिनीलाई सौखिन त अब भइहाल्छ होइन, अब दिदीबहिनीहरूलाई अझ बढी, र मलाई पनि अब सौखिन त पक्कै पनि छ, नभएको होइन होइन। अब तिजमा विशेष गरेर हामी चाहिँ रातो साडी, रातो कुरालाई हामी चाहिँ बहुत बढी महत्त्वपूर्ण दिन्छौँ। त्यसले गर्दाखेरि अब तिज आउने बित्तिकै रातो साडी लगाउनुपर्छ, अब अलिकति गरगहना चाहिँ लगाउनुपर्छ, देखाउनुपर्छ भन्ने एउटा देखासेखीको कुराहरू पनि छ। तर त्योभन्दा पनि अब आफ्नो धर्म संस्कार कल्चरलाई चाहिँ हामीले कसरी जोगाउने भन्नेतिर लागेको हुन्छु म चाहिँ। अब लाउने कुरा त आफ्नो ठाउँमा छँदैछ, लगाइरहेकै हुन्छ। अब त्यही माथि अब हामी कलाकार मान्छेले झन् अलिकति बढी अब विभिन्न ठाउँहरूमा चाहिँ कार्यक्रम गर्नुपर्ने अवस्था होइन। अब स्टेजमा जाँदाखेरि लगाउँछु, अब रातो तिजमा चाहिँ रातै लुगा लगाउँछु, रातो साडी। हजुर।
भनेपछि तपाईँलाई पनि तीज चाड एकदमै मनपर्छ अनि सधैँ जसो रातो लुगामा गरगहनामा सजिन मनपर्छ। त्यही माथि नारीहरूको सौन्दर्यता अटोमेटिकली पनि रेडमा अझै राम्रो देखिने होइन। जस्तो अब लोकप्रिय गायिका हुनुहुन्छ, वरिष्ठ गायिका हुनुहुन्छ, धेरै वर्ष भइसक्यो तपाईँले लोकदोहोरी क्षेत्रमा योगदान दिइरहनु भएको होइन। जस्तो अहिलेका तीजका गीतहरू कति एउटा अलिकति भड्किला गीतहरू पनि आइरहेका छन् भनिन्छ बजारमा होइन। जुन तपाईँको जुन पहिलाको पालाको गीत र यो गीतमा अहिले तुलना गर्दाखेरि कस्तो फरक पाउनुहुन्छ?
फरक त धेरै फरक छ होइन। अब जस्तै अब म यो क्षेत्रमा लागेको लगभग 16-17 वर्ष भइसक्यो। 16-17 वर्षको अन्तरालमा मैले तिजको गीत चाहिँ जस अहिलेसम्म छुटाएको छ जस्तो लाग्दैन। मैले मेरो मात्रै नभएर होइन अरूको एल्बमहरू पनि मैले गाउने गरेको छु, राम्रै गीतहरू गाउने गरेको छु। र पहिलाको र अहिलेकोमा अब अहिले तपाईँको अब टिपिकल गीतहरू चाहिँ पाउनलाई गाह्रो छ होइन। जस्तै अब पहिला जस्तो टिपिकल गीतहरू चाहिँ पक्कै पनि हुँदैन, सायद मेरै पनि छैन होला जस्तो लाग्छ मलाई। तर अब यतिखेर चाहिँ कसो भने अब अलि छिटो बिटमा बनाएपछि सबै तिजकै गीत हो भन्ने चाहिँ खालको छ। अनि त्यो तिजको चाहिँ कलर नआउने खालको गीतहरू होइन, विशेष गरेर अब झ्याउरे बिट र त्यस पछाडि अब अलिकति भनिन्छ नि हामीले रतौली पाराको गीतहरू होइन, ती गीतहरू चाहिँ आइरहेको छ। अब हुन त अब टिपिकल गीत गर्नलाई सायद अब त्यो त्यति धेरै थाहा नभएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि अब मैले त त्यही भन्छु, अब सकेसम्म तिज हो हाम्रो चाड होइन, तिजमा चाहिँ अलिकति तिजको कलर आउने गीतहरू चाहिँ बनाउँदा हुन्थ्यो जस्तो लाग्छ मलाई।
पहिलाका गीतहरू टिपिकल आउँथे, एउटा सन्देशमूलक टाइपका तिजका गीत अनि त्यो तिजको गीतले पनि कता कता तिज आए जस्तो भान हुन्थ्यो होइन। अहिलेका गीतहरू सिजनेबल गीतहरू यो कुन गीत हो भनेर छुट्याउन खालका पनि गीतहरू हुन्छन्। आज हामी लाइक नेपाल .com रमाइलो कुराकानी तिज विशेष कुराकानीमा छौँ। वरिष्ठ गायिका शर्मिला गुरुङ दिजु आज हामी माझ हुनुहुन्छ। कार्यक्रमको सुरुवातीमै छौँ। यही वर्षको तपाईँको आवाजको तिजको गीत गाएर सुनाइदिनुहोस् न।
धन्यवाद अनिता बहिनी। यो वर्षको मेरो तिजको गीत मेरोभन्दा पनि आदरणीय लोकदोहोरी गायक कुमार पुन दाई र मेरो चाहिँ रहेको छ। बिरानो माइती भनेर चाहिँ हामीले नाम राखिएको छ र यसै गरी वरिष्ठ शब्द सर्जक भनेर म भन्न रुचाउँछु, उहाँलाई सम्मान आधार गर्न चाहन्छु। आदरणीय रमेश विजी दाईको शब्द रहेको छ यसमा र यसको बजार व्यवस्था तपाईँको बिन्दावासिनी म्युजिकले गरेको छ। सुभाष भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो सुनाउँछु है। बाबाले राख्नु भएको जातकै केटा खोजेर, बाबाले राख्नु भएको जातकै केटा खोजेर, मैले बिहे गरिदिए आफै रोजेर, मैले बिहे गरिदिए आफै रोजेर। त्यही दिनदेखि बन्द भयो माइती घरको तगारो, त्यही दिनदेखि बन्द भयो माइती घरको तगारो, आउँछ झल्को जन्म घरको भुल्नै छ गाह्रो, आउँछ झल्को जन्म घरको भुल्नै छ गाह्रो। धन्यवाद।
निकै नै सुमधुर आवाज, एकदमै सुमधुर आवाजकी धनी शर्मिला गुरुङ दिजु आज हामीमाझ हुनुहुन्छ। यही क्षेत्रमा तपाईँ लागिरहनु भएको 17-18 वर्ष भइसक्यो। धेरै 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 लोकदोहोरी क्षेत्रमा योगदान दिइसक्नु भएको छ तपाईँले। स्याङ्जा तपाईँको घर होइन, अहिले काठमाडौँमा मनाइने चाड होइन, एउटा स्याङ्जामा त्यो बाल्यकालको चाड, एउटा तिजको एउटा पर्व सम्झिनु पर्दाखेरि कसरी मनाइन्थ्यो?
अब पहिला चाहिँ अब जुन गाउँमा तिज मनाउँथेँ हामी सानो सानो छँदाखेरि होइन, अब जस मलाई थाहा भएसम्म र मैले मनाएका तिजमध्येमा चाहिँ जस गाउँमा चाहिँ छुट्टै खालको रमाइलो हुन्थ्यो। अब दर खाने दिनमा होइन, दर खाने, त्यस पछाडि अब भोलिपल्ट व्रत बस्ने भन्ने हुन्थ्यो, दिनभरि केही खाइन्थेन होइन। अनि अब तिजको गीतहरू गाइन्थ्यो कि हामीले होइन, तिजको दिनभरि तिजको गीतहरू गाउने, अब यस्तो चौतारीहरूमा बसेर, त्यस पछाडि त्यो व्रत बस्ने दिनमा पनि गाउने अनि पञ्चमीको दिनमा पनि गाउँथेँ होइन। अब त्यसरी नै अब रमाइलो हुन्थ्यो, साथीसँगै यताउति रमाइलो हुन्थ्यो। अब लाउने त अब त्यस्तै हो, रातै साडी लगाउनुपर्छ भन्ने त्यो खासै थाहा थिएन, तर एकदमै होइन अब घिउ भात खाने होइन, दर खाने, नयाँ लुगा लगाउने भन्ने चाहिँ चलन थियो। र काठमाडौँको तिज तपाईँको अब सहर बजारको तिज हो होइन, अब यहाँ दर खाने विभिन्न थरीका दरहरू हामीले खाइन्छ। त्यही माथि पनि अब अहिले यो अब कलाकारिता क्षेत्रमा लागिसकेपछि त अब हामी चाहिँ एकदमै प्रोग्राममा मात्रै व्यस्त हुन्छौँ होइन। खासै अब रमाइलो साथीसँगीसँग रमाइलो गरेर घरमा चाहिँ दर खाने, व्रत बस्ने भन्ने चाहिँ खासै मैले अहिलेसम्म थाहा पाएको छैन।
तपाईँले त्यो जुन बच्चा बेलामा नयाँ लुगा लगाएर त्यो मनाइने चाड जसरी तपाईँले भन्नुभयो नि, त्यसमा चाहिँ व्रत बस्नुहुन्थ्यो कि हुन्थेन?
व्रत बस्ने अब यस्तो थियो, अब बेलुका चाहिँ होइन 12 बजे अगाडि नै अब घिउ भातहरू खाने होइन, दुध घिउहरू खाने, त्यस पछाडि भोलिपल्ट चाहिँ खाना नखाने, अब भनौँ न फलफुलहरू के के पाइन्छ होइन, पाएसम्म खाने, नभए अब दुधहरू केराहरू खाने भन्ने चलन थियो होइन। अब तर एकदमै त्यो त्यति थाहा थिएन, अब के को लागि व्रत बसिन्थ्यो, व्रत भन्ने के हो भन्ने खासै त्यो थाहा पनि थिएन। तर जे होस् उपास नै भन्थ्यो होइन, गाउँमा चाहिँ उपास बस्ने, त्यस पछाडि अब त्यही दही केराहरू दुधहरू खाने, अनि बेलुका मात्रै अब जुन भनौँ न निस्किएपछि ताराहरू निस्किएपछि चाहिँ खाना खानुपर्छ भनेर चाहिँ त्यसरी भन्नुहुन्थ्यो आमाहरूले। त्यस्तो गरिन्थ्यो। तर एकदमै धुमधामै पूजा आज खासै गरिन्थेन। तर पञ्चमीको दिनमा चाहिँ अब पञ्चमी घुम्ने यताउति पनि हामीले पनि गर्थ्यौँ होइन, त्यही हो।
गुरुङ समुदायमा हुर्किनु भयो, I mean अब तपाईँ गुरुङ हुनुहुन्छ होइन, जस्तो गुरुङ जुन यो संस्कारमा पनि त्यति धेरै पूजा यो जुन एकदमै मनाइने चाडपर्वहरूमा त्यति धेरै खालको हुन्थ्यो कि अलिक छुट्टै किसिमको हुन्थ्यो?
होइन, त्यस्तो छुट्टै किसिमको भन्ने त हुन्थेन। त्यही हो, पूजाआजामा चाहिँ अब जस्तै अब ब्राह्मणहरूले जति पूजा गरिन्छ नि त्यति धेरै त अब त्यो जान्ने र बुझेर पण्डितै राखेर पूजा चाहिँ खासै गरिन्थेन होइन। तर मेरो गाउँमा चाहिँ अब जे होस् ब्राह्मण जातिहरू पनि भएको हुनाले हामीलाई अलिअलि थाहा हुने अनि हामीलाई एकदम रहर लाग्ने होइन, उहाँहरूले अब पूजा गर्ने यताउति हामी पनि गर्ने भन्ने हिसाबले गरिन्थ्यो। तर एकदमै त्यो एकदमै थाहा भएर यो चाहिँ यसरी गर्नुपर्छ, यो पूजा आज यो तिजमा व्रत बसेको चाहिँ हामी के कारणले व्रत बस्छौँ होइन, यसले चाहिँ के गर्छ भनेर चाहिँ खासै त्यो थाहा थिएन। तैपनि अब रहरै रहरले चाहिँ हामीले बस्थ्यौँ।
रहरले भनेपछि पूजा मात्रै गर्नुहुन्थ्यो तर व्रत चाहिँ बस्नुहुन्थेन
होइन, व्रत पनि बस्थ्यौँ, उपास बस्थ्यौँ त्यो दिनमा होइन। अनि कहिले काहीँ त भोक लाग्थ्यो खाइदिन्थ्यो।
त्यो बच्चा बेलामा?
त्यस्तो खासै एकदमै कठोर व्रत बस्ने चाहिँ थिएन।
कहिलेबाट तपाईँलाई लाग्यो कि ए व्रत जस्तो एउटा तिजमा एउटा मन जुन बिहे नगरेका अविवाहित नारीहरूले चाहिँ राम्रो पतिको लागि व्रत बस्ने र विवाह गरेका महिलाहरूले पतिको दीर्घायुको लागि सुख शान्तिको लागि व्रत बस्ने भन्ने गरिन्छ होइन। तपाईँ त त्यो सानो हुँदाखेरि त रहरले बस्नुभयो, अलिकति ठुलो भइसकेपछि चाहिँ तपाईँले यो कारणले व्रत बस्छन् होला जस्तो फिल भयो, थाहा पाउनुभयो कि भएन?
त्यही हो, अब व्रत त अब यस्तो छ, सबैको आफ्नो आफ्नो आस्था हुन्छ होइन। कोही के को लागि हुन्छ, कोही के को लागि हुन्छन् होलान्। अब कहिले राम्रो पति पाउन् भनेर बसेका पनि होलान्, अब कहिले अब आफ्नै स्वास्थ्यको लागि आफ्नै लागि पनि बसेको हुन्छन्। अब कसैले अब आफ्नो परिवारको लागि श्रीमानको लागि होइन, अब त्यसरी व्रत बस्ने हो। अब म त्यो कुरा म पनि मान्छु। तर अब म चाहिँ एकदमै त्यो आत्मालाई मारेर होइन, अब आफू भोकै बसेर त्यसरी बस्नु पनि खासै त्यति ठिक चाहिँ मलाई लाग्दैन।
हामीले पनि देखिरहेको हुन्छौँ धेरै यो जुन यो तिजको बेला व्रत बस्ने महिलाहरूले एउटा निराहार पानी शुद्ध पनि पानी नखाएर एउटा मन्दिरमा जानुहुन्छ। हरेक हामीले उदाहरणहरू दिन सक्छौँ। एउटा पशुपतिमै एउटा पूजा गर्न जाँदाखेरि फेन्ट भएर ढलेको अवस्था पनि छ होइन। त्यति धेरै एउटा आस्था राखेर जब एउटा श्रीमानको लागि व्रत बस्ने नारी हुनुहुन्छ, उहाँहरूले के साँच्ची नै पुरा हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
त्यो त एउटा आस्था हो होइन, त्यसरी बसेर सबै कुरा पुरा हुने अब राम्रो हुने भन्ने खासै मलाई त्यस्तो लाग्दैन। अब जस्तै अब सबैभन्दा ठुलो कुरो त परिवारको लागि, परिवारमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङको कुराहरू हुन्छ होइन। जस्तै अब श्रीमतीले एउटा श्रीमानको लागि चाहिँ मरिहत्ते गरेर व्रत बसिरहेको हुन्छ, मेरो श्रीमान राम्रो होस् होइन, सबै कुराहरू राम्रो होस् अथवा मलाई धेरै माया गरून् भन्ने कुराहरू हुन्छ। तर त्यही श्रीमानले चाहिँ अब भनौँ न विभिन्न कार्यहरू चाहिँ गरिरहेको हुन्छ, दिनभरि श्रीमती चाहिँ व्रत बसिरहेको हुन्छ। अब बेलुका चाहिँ श्रीमानलाई चाहिँ भट्टीमा गएर अब रक्सी खानुपर्ने हुन्छ होइन, मासु रक्सी खाइरहेको हुन्छ। अब त्यो सबै चाहिँ राम्रो हुन्छ भन्ने त मलाई त्यस्तो लाग्दैन। अब सबैभन्दा परिवारमा चाहिँ अब कुरा बुझिदिनुपर्छ होइन, एकअर्काले एकअर्कालाई माया गर्ने बुझ्ने, त्यो भयो भने सबैभन्दा ठुलो व्रत त म त्यही जस्तो लाग्छ होइन। तर त्यो अब देखावटी एउटा चाहिँ एउटा नारीले एउटा चाहिँ आफ्नो श्रीमानप्रति एउटा माया दया देखाएर एउटा चाहिँ आफूले व्रत बस्नु मेरो श्रीमानको लागि राम्रो हुन्छ भनेर बस्नु, त्यो अब एउटा स्वाभाविक एउटा राम्रो कुरा पनि हो। तर म त्यसरी एकदमै निराहार व्रत बसेर होइन मेरो बुढा चाहिँ राम्रो हुन्छ भन्ने मलाई त्यस्तो चाहिँ लाग्दैन।
लाइक नेपाल.कमको रमाइलो कुराकानी, तिज विशेष कुराकानीमा रमाइलो कुराकानी गरिरहेका छौँ। सुमधुर आवाजकी धनी गायिका हुनुहुन्छ आज हामीमाझ। फेरि पनि सुमधुर आवाजमा अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
मैले गाएको तिजको गीतहरू छनलाई धेरै छन् होइन। हम्फालेर मरौँ कि त्रिशुलीको पानीमा, यो गीत पनि धेरैजनाले मन पराइदिनु भएको थियो होइन। र योभन्दा 3-4 वर्ष अगाडि होला सायद मैले एउटा तिजकै बेला पारेर झल्को एल्बम एउटा सिङ्गल एल्बम निकालेको थियो होइन। यो गीतलाई पनि धेरैभन्दा धेरैले चाहिँ माया गरिदिनु भएको गीत हो। यो शब्द लय चाहिँ म आफैले बनाएको छु। यसको भिडियो निर्देशन चाहिँ वरिष्ठ लोकदोहोरी गायक नारायण राईमाझी दाईले गरिदिनु भएको छ। दाईले पनि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु। छोटो टुक्का सुनाउँछु है। फाटिसक्यो होला मैले बोक्ने डोको, फाटिसक्यो होला मैले बोक्ने डोको, बिर्सिएको छैन दुःख बाँड्दै रोको, बिर्सिएको छैन दुःख बाँड्दै रोको। धन्यवाद।
यति सुमधुर आवाज छ अनि रूपकी पनि यति राम्रै हुनुहुन्छ, सरल एकदम धेरै नबोल्ने तपाईँको जुन एउटा आफैमा पनि देखिने कुरा हो, जस्तो तपाईँको व्यक्तित्व छ नि त्यस्तै झल्किन्छ, तपाईँका गीतहरू पनि त्यस्तै छन् होइन। यति धेरै राम्रै हुनुहुन्छ अनि आज यो फेजमा हुनुहुन्छ, मैले सोध्न मिल्ने हो कि होइन होइन, यति यो उमेरसम्म आइपुग्दासम्म अनि बिहे चाहिँ कहिले पनि गर्न मन लागेन तपाईँलाई?
बिहे त अब यस्तो हो, बिहे मात्रै ठुलो कुरा पनि होइन,
धेरै पछि लाग्ने, धेरै गर्ने पनि
बिहे गरेर बिहे टिक्नु ठुलो कुरा हो होइन। म चाहिँ त्यो भन्न चाहन्छु। अब हुन त अब एउटा सबैले एउटा रहर त पक्कै पनि हुन्छ, एउटा फ्यामिली, एउटा बच्चा होइन, एउटा सुखी परिवार जसको पनि एउटा सपना हुन्छ, चाहे केटा होस् चाहे केटी होस् होइन। यस्तो भइदिए हुन्थ्यो भन्ने त त्यो सबैलाई पनि हुन्छ। तर मलाई चाहिँ अब त्यति धेरै अब म यही फिल्डमा छु अहिलेसम्म, त्यसले गर्दा पनि खासै एकदमै गरौँ होइन, बसौँ, यो यस्तो गरौँ, त्यो खासै मैले त्यति धेरै सोचेको छैन। अब हेर्दै जाउँ के हुन्छ।
माया गर्नेहरू एउटा घरजम गरौँ होइन, एउटा तपाईँलाई उ गर्ने त धेरै हुनुहुन्थ्यो होला नि त।
हजुर होइन, यस्तो हो, अब त्योभन्दा पनि अब यस्तो हो, अब हाम्रो फिल्ड भनेको अलि अर्कै खालको फिल्ड हो होइन। अब यो घर छोडेर हिँड्नुपर्ने, सबै कुराहरू छोडेर हिँड्नुपर्ने होइन, जस्तै अब धेरै टाढा टाढा जानुपर्ने हुन्छ। अब खास भन्यो भने हामीलाई चाहिँ अलिकति बुझ्ने खालको मान्छे चाहिन्छ। अब बुझ्ने खालको मान्छे पाउनलाई अलिकति गाह्रै छ होइन। हुनसक्छ अब कुनै ठाउँ, अब कुनै न कुनै ठाउँमा अब
हाम्रो दिजूले के बुझ्ने मान्छे नपाएर नै बिहे नगर्नु भएको हो कि?
अहिले चाहिँ म जति पनि इन्टरभ्यू दिइरहेको छु मेरो यही कुराहरू चलिरहेको छ होइन। अब खासै अब यो एउटा पर्सनल कुरा हो, अब यो नजोड्दा पनि खासै
तपाईँबाट पनि धेरै तपाईँ अग्रज कलाकार हुनुहुन्छ, तपाईँको कुराहरूले अरूलाई सन्देश दिन सक्छ होइन। एउटा नारी तपाईँले एउटा उदाहरणीय नारी पनि हो होइन। एउटा बिहे नगरी बस्न सक्दैन भन्नेहरूको लागि पनि ठुलो झापड पनि जान सक्छ, एउटा सिङ्गल नारीले पनि धेरै गर्न सक्छ होइन। त्यो एउटा उदाहरण पनि हो। तर प्रसङ्गबीच केही कुराहरू आइदिन्छन् होइन, ती कुराहरू म सोध्ने यिनी पर्यायवाची शब्द जस्तै मात्रै हुन्।
त्यही हो। अब कसैलाई सिङ्गल लाइफ मनपर्छ, कसैलाई डबल लाइफ मनपर्छ।
भनेपछि तपाईँ यो जुन अनम्यारिड जुन अहिलेसम्म बिहे गर्नुभएको छ यही लाइफमा एकदमै ह्याप्पी हुनुहुन्छ।
म खुसी छु होइन, जे छु म आफ्नो ठाउँमा छु। अब मेरो यो फिल्डमा नै म रमाइरहेको छु होइन, खुसी भइरहेको छु।
एक कुनै बेला त्यो बेला दिजु होइन घर परिवारमा अलिकति बिहे गर बिहे गर भन्ने यस्तो प्रेसर आउँथ्यो कि आउँथेन?
होइन, त्यस्तो त अब म घरको सबैभन्दा ठुलो छोरी होइन। म अलि भनौँ न बच्चैदेखि भन्दा पनि जति बेलादेखि म काठमाडौँ छिरेँ, स्ट्रगल गरेँ, मैले कुनै पनि मेरो बाबा मम्मीको भनौँ न सम्पत्तिमा मैले रजाइँ गरिनँ होइन। आफैले कमाउने, आफै कमाउने, आफै रमाउने, त्यस पछाडि भाइ बहिनी पढाउने। त्यसले गर्दाखेरि मलाई खासै मेरो बाबा आमाले हुन त मनमा सायद छ होला होइन, अब मेरो भाइ बहिनीलाई पनि छ होला, मेरो इष्टमित्रलाई पनि एउटा चाहिँ राम्रो बिहे गरेर बसिदिँदा हुन्थ्यो। अहिले पनि अब भन्नुहुन्छ अब सधैँ तिम्रो अब यो दिन भन्ने कुराहरू चाहिँ हुँदैन, पछिका दिनहरू पनि तिमीले सोच्नुपर्ने हुन्छ भन्ने कुराहरू भन्नुहुन्छ। कसै कसैको कुरालाई चाहिँ म ठिकै पनि हो हुन त है जस्तो पनि लाग्छ, कसै कसै ए के भनिरहेको होला होइन, त्यस्तो अब नभन्दा नि केही फरक पर्दैन, मेरो आफ्नो खुसीको कुरा हो भन्ने जस्तो पनि लाग्छ। तर उहाँहरूले जे भन्नुभएको छ त्यो कुरालाई चाहिँ मैले जस्तो राम्रै मान्छु। उहाँहरूले पनि मेरो एउटा लाइफको बारेमा सोच्नु भएर होइन, पछि चाहिँ अब यस्तो नहोस् भन्ने हिसाबले पनि हो। तर सबैभन्दा ठुलो कुरा त अब एउटा सेटिस्फाईको कुरा हो कि मैले भन्नुपर्दाखेरि आफू खुसी हुने हो होइन। अब कसरी खुसी भइन्छ, अब आफ्नो मनलाई चाहिँ खुसी आत्मसन्तुष्टि बनाउने हो। म त त्यही भन्न चाहन्छु।
कहिलेकाहीँ लाइफमा टेन्सनहरू हुन्छ होइन, कहिलेकाहीँ एक्लै बस्न मन लाग्छ अनि एक्लै बसिरहेको बेला कहिलेकाहीँ यसो मिस गर्नुहुन्छ कि गर्नुहुन्न? मैले पनि बिहे गर्नुपर्ने थियो त्यो बेला होइन, यसो भन्ने हुन्छ कि हुँदैन?
होइन, त्यस्तो त खासै हुँदैन, तर पनि अब जे होस् कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जस्तै अब मेरो सर्कलको साथीहरू होइन, अब मेरो ब्याजीको साथीहरू हुन्छ नि, उनीहरूको नानीहरू अब अहिले अब भनौँ न कलेज पढ्ने होइन, त्यस्तो अब ठुलो ठुलो नानीहरू देख्छु कि त्यो लाग्ने भन्दा पनि अब सायद मैले पनि अब त्यो बेलामा बिहे गरेर बसेको भए अब नानीहरू यत्रो ठुलो हुन्थ्यो होला होइन, पढ्ने भइसक्थ्यो होला भन्ने जस्तो लाग्छ।
बिहे गरेको
तर म त्यो बेलामा त्यतातिर लागेको भए म फेरि अब शर्मिला गुरुङ पनि हुन्थेन होला, त्यो कुरा चाहिँ।
धेरै म्युजिक क्षेत्रमा लागेका धेरै कलाकारहरूको अहिले सम्बन्ध विच्छेदका कुराहरू आइराखेका छन्, घर परिवार नमिलेका कुराहरू देखिरहन्छौँ हामीले। सम्भवतः आफू राम्रो एउटा इज्जतमा बसेर राम्रो एउटा कलाकारिता क्षेत्रमा योगदान दिन सक्छु भनेपछि त सिङ्गल लाइफ त धेरै राम्रो छ नि होइन?
राम्रो छ, आफू आफ्नो खुट्टामा उभिने, कसैसँग चाहिँ अब हात थाप्नु पर्दैन होइन।
पर्दैन।
अब आफूले स्ट्रगल गर्ने, त्यस कारणले चाहिँ अब बिहे गर्नै पर्छ भन्ने छैन। तर अब जे होस् अब लाइफमा होइन पछिको दिनमा चाहिँ गाह्रो हुन्छ अलिकति भन्ने कुराहरूले अलिकति अप्ठ्यारो हुन्छ भन्ने कुरा मात्रै हो होइन।
हुन त अहिलेका छोराछोरीहरूले पनि कुन बाबुआमालाई सँगै राखेर हेरिरहेको छन् जस्तो फिल हुन्छ होइन।
त्यही हो, एकदम एकदम।
कतिपय धेरैभन्दा पनि केही पर्सेन्ट चाहिँ बुवा मम्मीहरूसँग सँगै बसिरहनु भएको छ होइन, तर पनि उहाँहरूको चाहना हुँदाहुँदै पनि सँगै बस्न नसक्ने एउटा छोराछोरी एउटा टाइपमा हुन्छ होइन।
हजुर हजुर,
त्योभन्दा त सिङ्गल लाइफ धेरै राम्रो
धेरै राम्रो। जे होस् अब खुसी छु होइन। अब त्यस्तो एकदम दुःख मान्नुपर्ने दुःख लाग्नुपर्ने केही छैन अब होइन।
छैन।
देखिरहेको छु होइन, अब बच्चा भएको फ्यामिलीमा पनि अब कतिपय बच्चाहरू बिग्रिरहेको अवस्था छ। अब सबै राम्रो नानीहरू सबै राम्रो हुन्छ भन्ने पनि छैन, अब सबै नराम्रो हुन्छ भन्ने पनि छैन। त्यही हो, अब हाम्रो नेपाली अब चलन अनुसार संस्कार अनुसार हामीले सकेसम्म आफ्नो बच्चाहरूलाई राम्रै संस्कार दिउँ भन्ने हुन्छ। तर पनि त्यो बच्चाले चाहिँ कति राम्रो गर्ने नराम्रो गर्ने भन्ने कुराहरू हो।
तपाईँ एउटा समाजको उदाहरणीय व्यक्ति हो, जुन एउटा लोकदोहोरी क्षेत्रमा 17-18 वर्षको तपाईँको योगदान छ। त्यसै गरी तपाईँका कर्णप्रिय लोकप्रिय गीतहरू यति धेरै छन् तपाईँका होइन। फेरि पनि हाम्रो दर्शक श्रोताको लागि समुद्र आवाजमा गीत सुनाइदिनुहोस् न।
धन्यवाद अनिता बहिनी। मैले चाहिँ दुईवटा तिजको गीतहरू गाएँ। हामी चाहिँ स्पेसल्ली आज तिज विशेष कार्यक्रममै छौँ होइन। मैले यो तिजको एल्बमभन्दा अगाडि चाहिँ मेरो एउटा राधा एल्बम बजारमा आइरहेको छ। धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ मन पराइदिनु भएको गीत हो र यस गीतलाई चाहिँ शब्द सङ्कलन गर्नुभएको छ वरिष्ठ लोकदोहोरी गायक नारायण रायमाझी दाइले। यही गीत गाउन चाहन्छु। हे जुरेली चारी रातैमा काट्यो हाय काँकरी झ्यालैमा, पछिमा पछि मै जान भैन हाय मुखैको ख्यालैमा, मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा। धन्यवाद।
दिजु, तपाईँका ओभरअल सङ्ख्यात्मक हिसाबका कुरा गर्नुभए कति जति पुगे तपाईँका गीतहरू ओभरअल?
मेरो अहिलेसम्म त्यही अब धेरै थोरै, अब जे होस् त्यति थोरै पनि होइन, त्यति धेरै पनि होइन, 2000-2500को हाराहारीमा चाहिँ मैले गीतहरू गाएँ होला जस्तो लाग्छ। अब त्योभन्दा बढी हुन पनि सक्छ, त्योभन्दा थोरै हुन पनि सक्छ।
जति छन् लोकप्रिय छन्, एकदमै राम्रा गीत सङ्गीत तपाईँले बजारमा ल्याउनु भएको छ। नेपालका धेरै कार्यक्रम, त्यस्तै गरी विदेशका धेरै कार्यक्रममा पनि तपाईँ जाँदै आउँदै गर्नुभएको छ। नेपाल बाहिरका कार्यक्रम कति जति देश पुग्नुभयो?
जे होस् मलाई लाग्छ अब कतिपय देशहरू त मेरो रिपिट पनि भएको छ होइन, 4-5 पटक। जस्तै हङकङमा चाहिँ म धेरैभन्दा धेरै कार्यक्रम मेरो चाहिँ रिपिट भएको चाहिँ हङकङ हो।
र त्यसै गरी जापान चाहिँ म 2 पटक गएँ, लन्डन चाहिँ एक पटक मात्रै हो। सबै देशहरू गरेर अहिलेसम्म 22-25वटा देशहरू सायद म घुमेकै जस्तो लाग्छ।
सबैभन्दा मनपर्ने देश चाहिँ तपाईँलाई कुन?
देशहरू त सबै राम्रो छ होइन, अब एकदम राम्रो लाग्छ। हामी चाहिँ अब हामी त अब जाने, प्रोग्राम गर्ने, घुमघाम गर्ने, रमाइलो गर्ने, फर्किने होइन। अब त्यहीँ बस्नेलाई त अब सायद दुःख पक्कै पनि छ। हाम्रो नेपाली दाजुभाइहरूले जहाँ जहाँ अब बस्नु भएको छ दिदीबहिनीहरूलाई पक्कै पनि आफ्नो अब दुःख आफ्नो ठाउँमा छ। तर म मेरो साङ्गीतिक यात्रा सबैभन्दा पहिला चाहिँ मेरो हङकङमा रहेको थियो। आदरणीय कृष्ण गुरुङ दाईले चाहिँ मलाई हङकङ लानुभएको थियो लमजुङ सेवा समितिले गरेको कार्यक्रममा। सबैभन्दा पहिलोचोटि म हङकङ गएको भएर नै होला सायद मलाई त्यस्तो लाग्छ, एकदम हङकङ चाहिँ एकदम बेस्ट, एकदम मनपर्छ मलाई।
तपाईँलाई यति धेरै वर्ष भइसक्यो तपाईँ होइन, जस्तो अहिले धेरै बाहिर बसेर बाहिर सेटल भइरहेकोहरू देखिन्छ होइन।
हजुर
अझ कलाकारको कुराहरू गर्ने भए पनि केही वर्ष नेपालमा गीतहरू गाएर बाहिरै पलायन भएका कुराहरू पनि छन्। यति धेरै देश घुमिसक्नु भएको छ, तपाईँलाई पनि म बाहिरै बसौँ जस्तो लाग्छ कि लाग्दैन कहिले?
हजुर हजुर।
किन सम्भवतः कार्यक्रम गर्नुहुन्छ, तपाईँ नेपालमै आउनुहुन्छ, नेपालका गीतहरू गीत सङ्गीतलाई अगाडि बढाइरहनु भएको छ होइन, तर यसै क्रममा चाहिँ तपाईँलाई बाहिर बसौँ होइन त्यस्तो फिल भयो कि
त्यस्तो फिल त मलाई भएन होइन, अब विदेशै बसौँ जस्तो त कहिले पनि भएन र अहिले पनि त्यस्तो छैन। त्यही हो, अब हामीले जति पनि कलाकारहरू बसिराख्नु भएको छ बाहिर, अब उहाँहरूलाई पनि हामीले नेपालमा नचलेर नराम्रो भएर चाहिँ विदेश गएर बसेको भनेर जुन एउटा आरोप पनि हामी लगाउने गर्छौँ, वास्तवमा त्यो होइन। उहाँहरूको एउटा आफ्नो पर्सनल लाइफको कुरा पनि हुन्छ होइन, अब एउटा सेटलको कुराहरू पनि हुन्छ, बाध्यताको कुराहरू पनि हुन्छ।
बाध्यता हुन्छ।
म चाहिँ एकदमै सम्मान गर्छु। मैले चाहिँ त्यसरी अर्काको देशमा गएर यसरी चाहिँ बस्ने, हामीले चाहिँ के भन्छौँ भने हाम्रो कल्चर नै त्यस्तो छ, हामीले चाहिँ अरूलाई बढी कुरा गर्ने होइन, अर्काको देशमा गएर भाँडो माझ्छ भन्ने कुराहरू छ। अब भाँडो अब त्यही हो, अब देशको अवस्था पनि त्यस्तै छ। हुन त अब त्यति दुःख नेपालमा गऱ्यो भने यहाँ पनि पक्कै पनि छ, हामी चाहिँ गर्दैनौँ पनि। हामी एकजना कमाउँछौँ, 10जना रमाउँछौँ, त्यस्तो छ होइन। जहाँसम्म लाग्छ मलाई विश्वको एकदमै भाग्यमानी देश नेपाल जस्तो लाग्छ मलाई, किनभने नेपालको मान्छे एकजना काम गर्छौँ, 10जना चाहिँ बसेर खान्छौँ होइन। तर अरू देशमा चाहिँ त्यस्तो हुँदैन, सबैले काम गर्नुपर्छ, सबैले होइन अब दुःख गरेको हुन्छ। त्यही हो, मलाई अब बस्नु त्यस्तो लागेन। अब लाइफमा पछिको कुराहरू अब के हुन्छ होइन, अब भोलिका दिनहरूमा बस्नुपर्ने अवस्था पनि हुन्छ, तर पनि अब अहिलेसम्म मेरो त्यस्तो सोच छैन।
भोलिका दिनहरूमा त्यस्तो सोच चाहिँ जस्तो बाहिर बसिहालौँ त्यहीँ सेटल।
धेरै वर्ष अगाडि म जापान 2 पटक चाहिँ गएँ र म जापान जाने बेलामा एकजना दाइले चाहिँ के भन्नुभएको थियो भने, नेपालमा तिमीले गीत गाएर कति पैसा कमाउँछ र जापानमै बस होइन, यहाँ चाहिँ धेरै महिनाको अब 2 लाख 3 लाख चाहिँ कमाइ हुन्छ, तिमीले नेपालमा त त्यति त कमाउँदैन भनेर चाहिँ मलाई एकदमै जे होस् सम्झाउनु भएको थियो कि उहाँले, जापान नै बस्नुपर्छ भनेर भन्नुभएको थियो। मैले चाहिँ होइन दाइ त्यस्तो हुँदैन, अब कमाइ भए तापनि नभए पनि मलाई अब यो फिल्ड छोड्नु मन छैन, म बस्न सक्दिनँ भनेर चाहिँ म फर्केँ। खासै बस्ने मनस्थिति चाहिँ बनाएन मैले।
यति धेरै लामो समयसम्म यही क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, केही अझै यति लोकप्रिय गायिका हुनुहुन्छ, यति धेरै समयसम्म तपाईँले यो क्षेत्रमा लागिरहनु भएको छ होइन, यही क्षेत्रमा केही गर्छु अझै केही गर्छु भनेर त तपाईँ अहिलेसम्म यही क्षेत्रमै हुनुहुन्छ, सबै कुराहरू छोडेर यही क्षेत्रमा बस्नु भएको छ भने बाहिर त तपाईँलाई त्यसै पनि मन लाग्दैन पक्कै पनि। देश विदेशमा गइरहनु भएको छ, कार्यक्रम गरिरहनु भएको छ, नेपाली दर्शकलाई रमाउन आफ्ना गीत सङ्गीतहरू दिइरहनु भएको छ, यही नै सबभन्दा ठुलो कुरा नै मान्नुपर्छ होइन।
हजुर हजुर। एकदमै त्यही हो। अब मैले पनि अब हुन त अब धेरै कुराहरू गर्नु बाँकी छ, खासै अब त्यस्तो केही गरे जस्तो लाग्दैन, तैपनि अब यति धेरै दर्शक श्रोताहरूको माया पाएको छु होइन, अब एकदम खुसी लाग्छ। अब त्यही माया नै ठुलो हो मेरो लागि जस्तो लाग्छ होइन, पैसा त आफ्नो ठाउँमा छँदैछ।
जस्तो गीत सङ्गीतमा गीतहरू निकालिरहनु भएको छ, अरूका एल्बमका गीतहरू गाइरहनु भएको छ, गाउन अवसर दिइरहनु भएको छ तपाईँलाई, गीत सङ्गीत बाहेक अन्य के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। अन्य म केही गर्दिनँ। अब मेरो चाहिँ स्टेज प्रोग्राम, त्यस पछाडि त्यही अब स्टुडियोको गीतहरू गाउने होइन स्टुडियोमा, र त्योभन्दा मेरो ब्याक चाहिँ त्यस्तो केही पनि छैन। अब के गर्ने होइन, अब बिजनेस के गर्ने, अब सबैभन्दा ठुलो कुरा अब समय दिनु पऱ्यो, समय दिन सकिँदैन होइन।
सकिँदैन हो।
त्यसले गर्दाखेरि पनि मेरो त्यस्तो पर्सनल बिजनेस
भनेपछि स्टेज प्रोग्रामहरू, गीत सङ्गीतहरूमै लागिरहनु भएको छ, अन्य केही पनि गर्नुहुन्न, प्रोग्राममा गऱ्यो बस्यो त्यही नै छ त्यसो भए।
हजुर हजुर, त्यति मात्रै। हजुर हजुर।
लाइकनेपाल.कमको रमाइलो कुराकानी तिज विशेष कुराकानीमा आइदिनु भयो। तिज विशेष कुराकानी, रमाइलो कुराकानी, आन्तरिक कुराकानी, सम्पूर्ण कुराहरू भयो, रमाइलो भयो एकदमै बसाइ। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई, तिजको शुभकामना दिन चाहन्छु, साङ्गीतिक क्षेत्रको शुभकामना दिन चाहन्छु। अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब तिजको हरितालिका तिजको चाहिँ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हरितालिका तिजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र अनिता बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसै गरी लाइकनेपाल.कमलाई पनि एकदम धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। म ठ्याक्कै एक वर्ष पछाडि आएँ, बिचमा चाहिँ लाइक नेपालसँग कुनै मेरो भेटघाट थिएन, फेरि पनि अब सम्झिनु भयो तिजको अवसर पारेर एकदम खुसी लागेको छ। यसै गरी अब सहकार्य गर्दै अगाडि बढ्दै जानुहोला तपाईँहरूको यो लाइक नेपाल च्यानल पनि होइन, र मेरो यो क्षेत्र पनि अब पक्कै पनि अब मेरो दर्शक श्रोताहरूलाई चाहिँ मैले राम्रो राम्रो गीतहरू पस्किने नै छौँ। मलाई भन्दा पनि मेरो गीत सङ्गीतलाई चाहिँ यहाँहरूले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि। आज माझ हुनुहुन्थ्यो वरिष्ठ लोकप्रिय गायिका शर्मिला गुरुङ। उहाँसँगको रमाइलो कुराकानी, तिज विशेष कुराकानी हेरि नै हाल्नुभयो। अर्को पटक यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको अनिता फेरि आउने नै छु। हेर्दै गर्नुहोला लाइकनेपाल.com।
LikeNepal.com, leading the Nepalese entertainment.